सो हेलो गाइज, नमस्ते होइन। म पनि आज यस्तो जाडोमा होइन भ्लग गर्नु चाहिँ एउटा भ्लग ल्याऊँ न भनेर आएको होइन। यत्तिकै सुतिरहेको थिएँ नि, यत्तिकै उठेर कुदेको क्या। बस्तुलाई गोरुलाई घाँस लाउन आउनु पर्ने थियो होइन। पानी परिरहेको छ होइन, अब चट्ट लगाएर घर जानुपर्ने हुन्छ। 2-4 दिन भइसक्यो अरे आमा, नन स्टप पानी आएको छ, रोकिँदैन यार पानी त, के भएको यार। हामी त त्यो मान्छे त त्यस्तो होइन, बस्ती भएपछि मर्ने भयो होइन। यस्तो पानी आएछ र आमामा हेरौँ न, यस्तो कुहिरो लगाएर फेरि यस्तो भएछ क्या। पहाड त हो होइन, कुहिरो लगाएपछि यस्तो बेहाल हुन्छ होइन। त्यही हो गाइस, अब आमा भिज्यो क्या लास्टै। अरे वाह, क्या दामी थियो क्या पानी परेको बेला त बालाएर त। अरे वाह आम्बो यार, कसम यार गाइस, यस्तो धुमिरहेछ क्या होइन। मा कसम फेरि हाम्रोतिर चाहिँ होइन एकदम त्यो इन्डियाको त्यो डल्ली चायवाला भाइले हाम्रोतिर चाहिँ पुरा चियाको त्यो खोलै बगाएर जानुभएछ क्या। मा कसम चिया नै चिया झर्छ हाम्रोतिर त, रातो रातो चिया हो नि त है, दुध लगाएको चिया। ल ए कस्तो यार, हाम्रो चाहिँ यस्तै हो है, उगाएर खान पनि मिलो। अब म चाहिँ घर जाने छैन, अब घर गएर सुभाष भाइलाई फोन गरेर अब कता जाने भाइ भनेर सोध्नुपर्ने हुन्छ होइन। यस्तो एकदम जाडो पनि भयो, बडी सो गर्दै हिँडेको कि आज। त्यही हो। सो फाइनली गाइस, हामी सब चोकतिर हिँडेको होइन, आज चोकतिर गएर यसो यो हेर न, छाता हो छाता यार छाता। त्यहाँदेखि म त्यो सुभाषलाई फोन गर्ने भनेको यी मलाई टुप्लुक्क आउँछ नि, यी मलाई खत्तमै रहेछ नि। अब हामी यसो चोकतिर गएर आज के के बैठक पनि छ अरे। सुरुमा चाहिँ हामी कहाँ जान्छौँ सुभाष? सुरुमा चाहिँ हामी स्कुल जान्छौँ कि चोकै जाने सुभाष? चोकै जाने? हामी चोकै जान्छौँ। मासु आज पनि रनमायालाई चटपटे खानुपर्ने हुन्छ। त्यही हो, हेरौँ न गाइस, धानबारी यस्तो छ यार, पुरा पानी परेर यार। आमामा। ल है, ल, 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 ल। त्यही हो गाइस। सो फाइनली गाइस होइन, सुभाष र म चाहिँ अब लाग्यो चोकतिर होइन। अब यसो गएर चटपटे सटपटे हप्सिङ गर्नुपर्ने हुन्छ होइन। अब तपाईँहरूलाई हाम्रो नेपालतिरको रोड होइन कस्तो हुन्छ, कतिको विकास भएको छ नेपालतिर रोडहरू, नेपालको विकास कस्तो हुन्छ, त्यो त तपाईँहरूलाई थाहा छ, थाहा छँदैछ होइन। अब त्यो धेरै भन्न जरुरत छैन क्या होइन। म तपाईँहरूलाई यहीँ देखाइदिन्छु ल। यहाँ त गाइस जी, आमामामा, यो नि त, यी केटाकेटी बच्चाहरू त यहाँ लडेर मर्छ नि त यार, कसरी कसरी स्कुल जाँदैछ नि? लडेको छैन नि यिनीहरू?
म त लड्न खोज्दैछु।
कसम दाँत झर्छ यार यिनीहरूको त नयाँ अब सुरुमा चाहिँ गएर हामी फर्स्ट अफ अल चाहिँ चटपटे खानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ टक्क लाने पानी परेको बेला पनि यसरी आमा ओए, चिसो चिसो, ड्यु ड्यु। कस्तो लाग्छ सुभाष आज?
दामी छ यार, मौसम त।
मौसम त यस्तै ठिक हौ, घाम लागेको भन्दा त मलाई त यार काम गर्नु चाहिँ अलिक अप्ठ्यारो होइन, नत्र त म्यासला।
ठिक त भइहाल्छ नि।
तर काम पनि गर्नु पर्दैन क्या, सुतेको छ, सुतेको छ। अनि म त यस्तै मौसम ठिक हो, यस्तै ठिक हो। राम राम राम, म स्कुल नआएको कति एक महिनाभन्दा बढी भइसक्यो नि, कति भयो कति भयो, धेरै परिवर्तन भइसक्यो। यहाँ यसो टक्क लगाएर फुलसुल रोपिसकेर पुरा पनि मान्छे त मिस्ने होला होइन। तपाईँहरू पनि देख्नु, हेर्नु नि यहाँ। आमामामा, ए फुल रोपेर यस्तो बनाउनु भएको रहेछ। म नआएको त धेरै भइसक्यो नि। आमा, पानी परेर फेरि तीमाथि यस्तो छ है। आज यहाँ केटाकेटी कति लड्ने नि मलाई थाहा छ। लड्यो भने मिस कसम रोडसम्म चाहिँ पुऱ्याउनु जानु होइन, उठाउन सहयोग गर्नुपर्छ। तर बिचारी यत्रो यत्रोसम्म दाँत अगाडिको झऱ्यो भने फेरि दसैँ आउँदैछ कि, सबभन्दा ठुलो कुरो फेरि मासु तान्न हुँदैन क्या, समस्या त्यहाँ छ। त्यही अब हामी यसो चोकतिर जानुपर्ने हुन्छ, यसै यता छिरौँ न है, सरहरूको हल्ली चल्ली बुझौँ अनि मास्तिर जानुपर्छ होइन। त्यही हो। बेहाल छ पानी पऱ्यो यार। अब हामी पनि यसो चोकतिर जानुपर्ने हुन्छ। मिस पनि यहाँ च्याउनु सबलाई घर जाने दिन आयो नि त, कति पढाउने बुढाबुढीहरूलाई भनेर खुसी हुनुहुँदैछ क्या। दिन दिन घर जाने दिन पनि आए, दसैँ पनि आयो, मासु खाने दिन आए, खसीको चोक्टा तान्ने दिन आए।
सोह्र श्राद्धका बेला मासुको कुरा गर्छ।
गाह्रो छ फेरि, सोह्र श्राद्धको बेला मासुको कुरा गर्छ भने झम्टेर हान्नु यहाँ मिस फेरि। जाऊँ है हामी चोकतिर।
सोह्र श्राद्धमा मासु खाने हो फटा।
खाँदा के हुन्छ मिस?
भुँडी कुहिन्छ।
खाँदा केही हुँदैन।
हुन्छ नि, सबै थोक भुँडी कुहिन्छ।
पढ बाबु।
तिमीहरूलाई पितृले आरत पसार अँध्यारोमा राति सुतेको बेलामा तँलाई मासु खाइस्
भनेर। मासु खाइस् भनेर कराउँछन्। लु मिस, हामी गयौँ, हामी गयौँ भनेर अनुरोध गर्दछौँ। बाई। बसन्त सर घर जाने, हामी चोक जाने। त्यही हो, अब चाहिँ हामी लाग्यो नि स्कुलबाट। अब हामी चोकतिर गएर यसो चटपटे सटपटे खाएर अनि घर फर्किनु पर्ने हुन्छ होइन। त्यही हो। सो फाइनल गाइज होइन, हामी चाहिँ अब चोक पुग्न लागिसक्यो। अब माथि गएर हामीले त्यसो चटपटे सटपटे दबाउनु पर्ने हुन्छ। पानीको मात्रा बढी छ। कति आइतबारसम्म कि कहिलेसम्म आउने अरे।
20 गतेसम्म अरे हौ।
20 गतेसम्म अनि जिन्दगी त गयो त यार, 20 गतेसम्म पानी आयो भने त यार।
भन्छन् कोही कोही आइतबार भन्छन्। तर म चाहिँ विश्वास आयो 20 गते नि आइतबार नि।
आमा हेत्तेरिका।
यसरी रोकिसक्नु आएको।
अब हेरौँ न कहाँसम्म के हुन्छ। अब चोकतिर जाउँ, अनि त्यहाँ पुगेपछि चटपटे सटपटे खानुपर्ने हुन्छ। अनि अहिले थाहा भइहाल्छ नि के हो कता के हो भनेर होइन। पानी परेर बिजोग रमाइलो छ। स्कुलबाट नि आइसकेको छन् यहाँ बाबुहरू, राम राम। होइन बिदा भइसक्यो तिमीहरूको? भागेर आएको अरे ल। हाम्रो एउटा भागेर आउने मान्छे चाहिँ उनी है ल स्कुलबाट। बिदा भएको भनेको भागेर आएको भन्न थालेँ होइन। अब यस्तो पानी छ त्यो धेरै पढाइ पनि हुँदैन क्या घोरेटारमा। अब हामी पनि पढेकै मान्छे हो होइन, एकदम जाडो हुन्छ नि त अहिले। अब जाडो हुने मौसम हो, त्यही भएर त्यही होइन क्या। सबै हामी चोकतिर गरेको अलिअलि भइहाल्छ नि। आएको छ हाम्रोतिर चाहिँ भाडा मान्छे एकदम राम्रा राम्रा राम्री राम्री हुन्छ नि, यस्ता हुन्छ नि। आमा अरे वाह, के अरे यो मान्छेले त के हो बोक्सो अरे। ठिक्क जिन्दगी भाडा माझै जाने भयो। फाइनली गाइस हाम्रो चटपटे पनि रेडी भयो होइन। अवश्य चटपटे खानुपर्ने हुन्छ। सो भाइ यहाँ आउन, चटपटे खाएर हामी घर जानुपर्ने हुन्छ अनि सुत्दिनु पर्ने हुन्छ। ओ वाउ, दामी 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 भाइ दामी। टाउको ढोक्यो रनबत्तीको माथि टाउको
कुकुर छ त्यहाँ मासली।
यसको टाउको ढोकियो। आमाम
पहिला गोठाइ जान्छु, तिमीहरू खाँदै गर।
हुन्छ चटपटे यार टेस्टी। कस्तो छ है भन्नु त? वाउ सोचाइ कस्तो छ चटपटे? दामी छैन? टेस्टी। वाउ, पानी परेको बेला चटपटे खानु क्या रनमती होइन। फेरि आज केटाहरू यहाँ चाहिँ चटपटे बाजी खेलेको। चटपटे चाहिँ एक्सट्रिम हो के हो?
चारवटा एक्सट्रिम हो।
चारवटा। आम्मा म चाहिँ दुईवटा मरेँ आज।
हाम्रो ठेगा सापलाई दियो एउटा भनेर।
केटा खतरा कट देखाइदियो त तिमीहरू यहाँनिर।
दिएको थियो यार, बुबु खेलाडी छ त्यहाँ।
ल भविन कार्की भुपु खेलाडी यहाँ क्यारम बोर्डको होइन। यो त फेरि जस्तो त पाँचवटा छिराउँछ यसले त। ल छिराउँ त, हेरौँ यसको कट। ल भविन कार्की लु, कतिवटा छिरो? तिनवटा। तिनवटा त पस्यो यार। आम्मा ल डिउ खाएपछि त के हुँदो हुँदो रहेछ यार। आम्मा एक घुर्की डिउ खायो नि त, त्यो नछिरेको यो कागे, यो चाहिँ कागे हो।
ओ ऊ त परपट्टि
यहाँ हेर्नु कसरी हान्नु थियो यसले। कागे हो, ओ कागे।
यार छिल्या खेलाडी।
आमा छिरो यार, कडा हान्छ त यो त। के डिउ खाएपछि त यो त के भयो, खपिसक्नु भएन यार। ल उहाँ नि छिरो,
वान छिरो एउटा, ऊ यहाँ छिरो एउटा।
यहाँ नि छिरायो यसले हेर है। ऊ आमामा आगो हान्छ त यो त।
सक त।
यसलाई छिराइदियो नि, देखाइदिएन कट यार, छिराइदियो त। आमा यो पनि छिरो।
भन्नु हेरी हेरी।
ल गेम ओभर, ओभर अब गेम ओभर, गेम ओभर। Cut देखाइदियो नि यार। आम्बो अलि सक्छ त यार, अब खतरा हानेर यार बवाल। फाइनली गाइस होइन, केटाहरूले क्यारम बोर्ड खेले। अब म चाहिँ भनेको दर्शक हो, मलाई भनेको चाहिँ अब खेल्न पनि आउँदैन होइन, समस्या त्यहाँ छ।
मलाई नि आउँदैन हौ यार, मलाई नि आउँदैन।
म चाहिँ अब यसो हेरेँ होइन, अनि चित्त बुझाएँ केटाहरूले कस्तो हान्दो रहेछ भनेको त नासा लगाएर बबाल हान्दो रहेछ नि केटाहरू त। अनि यसो हामी चटपटे कतिको चटपटे खायौँ, 100 रुपियाँको चटपटे खायौँ। अनि कतिवटा अनि एक एकवटा लालिपप खायौँ 20 रुपियाँको। अनि हामी घर जाँदैछौँ। अब घर गएर चट्ट लाएर सुत्तिने हो रनमती, काम छैन, यस्तो पानी नै पानी छ होइन।
ओइ अर्को खा, ओइ ल अर्को ललिपप खा, अर्को ललिपप ल।
हँ खान्न म अब यस्तो तरिकाले सुतिन्छ कि रनमती, अहिले बेलुका खाना मात्र उठिन्छ क्या। कोदो हेरौँ न, कोदो त पसाउनु त पसायो होइन है यसरी।
माया कसम सबै लडिसक्यो, तर उता यो कामै छैन, यो काम लाग्दैन होइन। त्यही हो, अब एकदम बिजोग रमाइलो छ आजको भ्लग होइन। थैत्तेरिका पानी नै पानी छ क्या फेरि, आछु यार सिरिङ सिरिङ हुन्छ यार। यसखेर चाहिँ अलिक पानी कम कम भयो क्या, त्यही भएर हामी चाहिँ छाता साता मार्यौँ। कहाँनिर तिमी किन थुक्पा खाने भयो यिनीहरू आज? के खाना अरे? थुक्पा। ल यसो ल ल ल थुक्पा लिएर आऊ, 10-12 पोका थुक्पा खाने अरे बुइनीहरू बुइनीहरू होइन। हामी रोटे रोड जाउँ है सुबे, आज हामी रोटे रोड घुम्दै जान्छौँ होइन। कस्तो छ त हाम्रो गाउँको माहौल यसो बुझ्दै होइन। अब बुझ्दै भन्नाले अब हामी मान्छे घर घर त गएको हिँडिँदैन होइन। हेर्नु न गाइस, यस्तो पानी पऱ्यो क्या आज, कति दिन भयो माया कुरो। यतिखेर चाहिँ अलिअलि यतिखेर रहन त पनि रहेको छैन नि त यतिखेर पनि होइन। यो सिम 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 परिरहेको छ यतिखेर पनि। आमामामा यार, यस्तो पानी पऱ्यो कि यस्तो पानी पऱ्यो कि खत्तमै पऱ्यो क्या। आमामा कोदो हेर्नु न, कोदो कस्तो लागेको छ केटा,
बब्बाल छ बब्बाल, मौसम बब्बाल छ।
बिजोग रमाइलो छ होइन। हेर्नु न यस्तो खोतालेर होइन यस्तो बनाएर छ होइन। भनेपछि पानी खत्तमै आएको। अब पारपट्टि पहिरो लड्ने सम्भावना, पहिरो जाने सम्भावना होइन। पहिरो त गइसक्यो, रोडमा गइसक्यो। यहाँ अहिले बाइक आउनु भने बाइकै चिप्लेर जान्छ होला यहाँनिर, यस्तो छ है हत्तेरिका। तर यतिको म बाइक लान्छु, यतिकोमा चाहिँ होइन, यतिको सिम्पलै हो, त्यो धेरै भाँसिँदैन यसमा चाहिँ। अनि यस्तो दुबोमा चाहिँ पऱ्यो भने मा करम मा करम क्या, मा कसम चिप्लेर कहाँ पुग्छ। त्यही हो। ए खाते खाते ए खाते गाइस, ढुङ्गा बेच्थ्यौँ यार म पनि, यस्तो ढुङ्गाहरू छ यार। आम्मामा। अझै पनि हामी घर पुगेको छैनौँ होइन, घर गइरहेको छौँ बिस्तारो रोटै रोड घुम्दै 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 होइन। यो रुख हल्लाउ त खतरा पानी झर्छ, यो रुख हल्लाउ न।
अहिले खुवाउनु सक्ने बेला
हेर्नु न मौसम यस्तो छ क्या होइन, कुहिरो लागिरहेको छ, उसी लागेको छ, चिसो छ। तीमाथि मायाकुरी मैले चाहिँ यस्तो टी सर्ट लाएर आएको, यसो ज्याकेट स्याकेट लाएर आउनुपर्ने रहेछ यार। थैट म्याको। तर म हतपत मलाई जाडो हुँदैन क्या होइन, ए हातमै हिँडिदिन्छु म, हो कि न सुभाष भाइ? रनमतीको छोरो। आम्मा मैले जर्सीहरू धोएर सुकाएको कि सिबे, अझै सुकेको छैन यार। राम राम राम। अस्ति भलिबल खेलेर
मैले त्यही भएको भोजन सुकेर राखेको छ होला नि।
म्याकुरी दोहोरो सुकाएर आएको, लुगै सुकेको छैन यार।
तैँले बिहान मैले त्यही देखाएको
भोलि गोल खेल्न जानु पऱ्यो भने त जर्सी नै नसुक्ने रहेछ नि त म्याकुरी यार।
नलाने पनि होइन।
पानी रह्यो भने चाहिँ रनमती भोलि दादालाई बोलाएर भए पनि खेल्न त जाने हो रनमती होइन। 3600 हारेको छ यार, सानो हो 3600 भनेको, तिम्रो छ 00 हो नि त। राम राम उकास्नु पऱ्यो नि त यार। थैट आम्मा उकास्ने आज भोलि उग्रियो भने त त्यही हो।
टुटो
अब म्याकुरी लाग्दैछ यार। आमामा गाइस, हाम्रोपट्टिको वेदर हेर्नु त यस्तो छ यार, एकदम हुस्से लागेर आमामामा। नेपालभरि अल नेपालभरि पानी आउँदैछ भन्ने खबर सुन्दैछु होइन। यसो न्युजतिर पनि हेर्दैछु होइन, होला सायद सबैतिर यता पनि आइरहेको छ अझै पनि होइन। त्यही भएर छाता उड्याएको। आमामामा यार, मान्छेलाई ठिकै होइन, अब वस्तु पाल्ने हामी जस्तो मान्छेलाई होइन सुभाष भाइ, आमा वस्तुलाई के लाउने यार। थैत्तेरिका समस्या चाहिँ त्यो छ क्या, मान्छे त मुला त खाइहालिन्छ नि यार, त्यत्रो धानहरू छ ए इस्कुस फलेर टन्नै फेरि यार। आमामा तरकारी नै तरकारी छ, थैट थोरै छ नि तरकारी गाउँतिर।
तरकारी आउनु पर्ने
अनि गाई सुठुनी यार, आमामामा सुठुनी पनि यस्तो छ यार, खन्नाउनु पर्छ क्या राति यार, कुटेको एउटा। अनि भिडियो बनाउनु खोज्यो यस्तै हुन्छ वातावरण। अनि होइन वातावरण के भन्ने यार, पानी आएपछि यस्तो डिस्टर्ब गर्छ यार। फोन बोकेर हिँड्नु, फोन भिज्छ भने डर, अब भएकै एउटा फोन यो गयो भने त बिजोग हुन्छ त फेरि, हो कि भन्दा।
म त्यही भएर
आमामा थैट समस्या फेरि त्यहाँ छ क्या, त्यहाँ आएर अड्क्यो। तत्तेरिका खोला बग्यो, बगाउ होला सुभाइ, बगाउँछ नपस्छ नि यहाँ खोलामा। थत्तेरिका खोला रनमती यो पानी चाहिँ हाम्रो खेतमा पुग्छ होइन, हाम्रो खेतमा पुग्छ नि त भाइ, चट्ट लाएर।
पुग्दैन
तर के खेत छिचालिसकेको रहेछ, बिहानदेखिको पानी गएको होइन है, यसरी जाने हो। यो पानी जम्मा भएर गएर चाहिँ हाम्रो खेतमा पुग्छ, खुलु खुलु जान्छ यो चाहिँ होइन, खुलु खुलु जान्छ।
पानी दुई भागमा एक भाग बनाइछ, एक भाग सुनेको
दुई भागको त विभाजन गर्ने त हाम्रोबाट धेरै गएको छ नि त भाइ, हेर न सिरुपा चाहिँ
यहाँ सबै मान्छे पनि के गर्छ।
चट्ट लाएर होइन। पानी ओहो फर्केको फुच्चे।
जाऊ जाऊ।
अब फेरि अजयको रमाइलोको दिन आयो, छत्रे हिँडिहाल्यो होइन। अब डन हो घरको यो म्याच, कसैले छुन सक्दैन फेरि यसलाई होइन।
किङ।
अब हल्ला पनि सक्दैन घरकोले, ए चुप भनेपछि सबजना चुप। अब डन भयो अब अजय घरको छत्रे भाइ डन, सेकेन्ड डन।
किङ।
अब फर्स्ट डन त नभन्नु, अब त गइहाल्यो सेकेन्ड डन।
अब पल्टनै आइहाल्यो नि।
हत्तेरिका फर्स्टमै आइहाल्यो नि अब त, अब सक्ने भयो, गाउँ नै खाने भयो अब यसले। फेरि खोजेको त, खोजेको यस्तो त म त छल्छु त छोरा, म के गर्नु खोजेको हान्नु क्या यसलाई त म
ओइ ओइ,
न्यु खोज्छ यार, थट यस्ता खोज्छ यार, डनहरूसँग न्यु खोजेपछि क्या।
म फर्किहाल्छ भएन भने त म त
तर केटाहरू भाग्न चाहिँ भाग्छ क्या। अब सिनियर भनेको सिनियर हो नि त होइन, जुनियर भनेको जुनियरै हुन्छ होइन। सिनियर भनेपछि नासा गाइस हेरौँ न, आमा कोदोहरू यस्तो भएछ हेर्नु त, यस्तो छ दिन हाम्रो गाउँको रोडहरू यस्तो भइरहेछ, मान्छेको हालत यस्तो छ, ठ्याट बिजोग रमाइलो छ यार। फाइनली गाइस होइन, हामीले चाहिँ अब यसै घर अझै पुगेको छैनौँ, सुवासहरू काम गरेर यसो मही लिएर आउँछौँ, मही त खानु पऱ्यो नि त हो, रनबत्तीका पान। हेर्नु न गाइस, कोदो लड्न थालिसक्यो। कोदो भनेपछि सानो छैन यार, हेर्नु त यसरी लड्दैछ है, मान्छे जत्रो छ यार कोदो पनि यार। ल बोडी पनि फल्न थालिसकेको छन्, म्याको टक्क लाएर यो बोडी सोडी सब चोचली अल होइन, दामी दामी फल्न थालिसकेको छन्। अब चाहिँ हाम्रो भ्लग धेरै लामो नबनाऊँ कि होइन, पानी परिरहेको छ। अनि यो सुवासलाई जाउँ न त हाम्रो घरतिर भनेर म लिएर जाँदैछु होइन। अब जाउँ, घरमा बसौँ, भिडियो एडिट गरौँ, अपलोड गरौँ होइन, त्यही त छ काम होइन। अब घाँस काटौँ भने यस्ता पानीमा के काट्नु, बस्तीले पनि खाँदैनन्, आधी खान्छन् आधी छोड्छन्, भन्दा नि त्यो छोड्छन्, पुरै छोड्छन् होइन। त्यही हो, अब हामी नेक्स्ट भिडियोमा भेटौँला होइन। त्यही हो, बाई बाई।
नेक्स्ट भन्दा नि अर्को भिडियो भेटौँ न।
के अरे भाइ भनिदिउ त
नेक्स्ट भन्दा नि अर्को भिडियोमा।
ल, त्यही हो ल।